नमस्कार, आजको यस भिडियोमा हामी नेपालको भूगोल सम्बन्धी केही महत्त्वपूर्ण जीके क्वेसनहरू लिएर आएका छौँ। भिडियोलाई ध्यान दिएर हेरिदिनुहोला। प्रश्न नम्बर 1, नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ? नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ? अप्सन एमा रहेको छ 885 किलोमिटर, अप्सन बीमा रहेको छ 886 किलोमिटर, अप्सन सीमा रहेको छ 876 किलोमिटर र अप्सन डीमा रहेको छ 891 किलोमिटर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए 885 किलोमिटर रहेको छ। प्रश्न नम्बर 2, नेपालको उत्तर दक्षिण औसत चौडाइ कति छ? नेपालको उत्तर दक्षिण औसत चौडाइ कति छ? अप्सन एमा रहेको छ 193 किलोमिटर, अप्सन बीमा रहेको छ 194 किलोमिटर, अप्सन सीमा रहेको छ 192 किलोमिटर र अप्सन डीमा रहेको छ 190 किलोमिटर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए 193 किलोमिटर रहेको छ। प्रश्न नम्बर 3, नेपाल कुन महादेशमा अवस्थित छ? नेपाल कुन महादेशमा अवस्थित छ? अप्सन एमा रहेको छ एसिया, अप्सन बीमा रहेको छ अन्टार्क्टिका, अप्सन सीमा रहेको छ अफ्रिका र अप्सन डीमा रहेको छ दक्षिणी अमेरिका। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए एसिया महादेशमा अवस्थित रहेको छ। प्रश्न नम्बर 4, नेपालले एसियाको कुल क्षेत्रफलको कति प्रतिशत भाग ओगटेको छ? नेपालले एसियाको कुल क्षेत्रफलको कति प्रतिशत भाग ओगटेको छ? अप्सन एमा रहेको छ 0.35, अप्सन बीमा रहेको छ 0.33, अप्सन सीमा रहेको छ 0.34 र अप्सन डीमा रहेको छ 0.40। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए 0.35% ओगटेको छ। प्रश्न नम्बर 5, नेपाल कुन देशान्तरमा पर्दछ? नेपाल कुन देशान्तरमा पर्दछ? अप्सन एमा रहेको छ पूर्वी देशान्तर, अप्सन बीमा रहेको छ पश्चिम देशान्तर, अप्सन सीमा रहेको छ दक्षिण र अप्सन डीमा रहेको छ उत्तर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए पूर्वी देशान्तरमा पर्दछ। प्रश्न नम्बर 6, नेपाल कुन अक्षांशमा पर्दछ? नेपाल कुन अक्षांशमा पर्दछ? यसको सही उत्तर रहेको छ उत्तरी अक्षांशमा पर्दछ। प्रश्न नम्बर 7, नेपाल कति देशान्तर रेखामा अवस्थित छ? नेपाल कति देशान्तर रेखामा अवस्थित छ? यसको सही उत्तर रहेको छ 804 पूर्वी देशान्तरदेखि 8813 पूर्वी देशान्तरसम्म अवस्थित रहेको छ। प्रश्न नम्बर 8, नेपाल कुन अक्षांश रेखामा अवस्थित छ? नेपाल कुन अक्षांश रेखामा अवस्थित छ? यसको सही उत्तर रहेको छ 2622 उत्तरी अक्षांशदेखि 3027 उत्तरी अक्षांशसम्म अवस्थित रहेको छ। प्रश्न नम्बर 9, नेपालका कतिवटा अञ्चलले चीन र भारत दुवै देशलाई छोएको छ? नेपालका कतिवटा अञ्चलले चीन र भारत दुवै देशलाई छोएको छ? यसको सही उत्तर रहेको छ 6वटा अञ्चलले दुवै देशलाई छोएको छ। प्रश्न नम्बर 10, चीन र भारत कुनै पनि देशसँग सिमाना नजोडिएको जिल्लाहरू कतिवटा छन्? चीन र भारत कुनै पनि देशसँग सिमाना नजोडिएको जिल्लाहरू कतिवटा छन्? यसको सही उत्तर रहेको छ 36वटा रहेका छन्। प्रश्न नम्बर 11, भारतसँग मात्रै सिमाना जोडिएका कतिवटा जिल्लाहरू छन्? भारतसँग मात्रै सिमाना जोडिएका कतिवटा जिल्लाहरू रहेका छन्? यसको सही उत्तर रहेको छ 26वटा रहेका छन्। प्रश्न नम्बर 12, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो जिल्ला कुन हो? क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ डोल्पा। प्रश्न नम्बर 13, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो अञ्चल कुन हो? क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो अञ्चल कुन हो? यसको सही उत्तर रहेको छ कर्णाली। प्रश्न नम्बर 14, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर रहेको छ सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज रहेको छ। अप्सन नम्बर 15मा छ क्षेत्रफलको हिसाबले सबैभन्दा सानो जिल्ला कुन हो? क्षेत्रफलको हिसाबले सबैभन्दा सानो जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ भक्तपुर। प्रश्न नम्बर 16, नेपालको प्रमाणिक समय ग्रिनविच समयभन्दा कति बढी छ? नेपालको प्रमाणिक समय ग्रिनविच समयभन्दा कति बढी छ? 5 घण्टा 45 मिनट बढी रहेको छ। प्रश्न नम्बर 17, नेपालको प्रमाणिक समय कुन देशान्तर रेखालाई आधार मानेर निर्धारण गरिएको छ? नेपालको प्रमाणिक समय कुन देशान्तर रेखालाई आधार मानेर निर्धारण गरिएको छ? यसको सही उत्तर रहेको छ गौरीशङ्कर हिमाललाई मानिएर गरिएको छ। प्रश्न नम्बर 18, कुन कुन अञ्चलका 5वटा जिल्लाहरू रहेका छन्? कुन कुन अञ्चलका 5-5वटा जिल्लाहरू रहेका छन्? यसका 5वटा अञ्चल नारायणी, राप्ती, भेरी, कर्णाली, सेती रहेका छन्। प्रश्न नम्बर 19, नेपाललाई कहिले 14 अञ्चल 75 जिल्लामा विभाजन गरिएको हो? नेपाललाई कहिले 14 अञ्चल 75 जिल्लामा विभाजन गरिएको हो? यसको सही उत्तर रहेको छ 2018 वैशाख 1 गते गरिएको हो। प्रश्न नम्बर 20, नेपाललाई कति सालमा 4 विकास क्षेत्रमा विभाजन गरिएको हो? नेपाललाई कति सालमा 4 विकास क्षेत्रमा विभाजन गरिएको हो? यसको सही उत्तर रहेको छ 2029 सालमा। प्रश्न नम्बर 21, 8वटा जिल्ला हुने अञ्चल कुन हो? 8वटा जिल्ला हुने अञ्चल कुन हो? यसको सही उत्तर रहेको छ बागमती। प्रश्न नम्बर 23, 6-6वटा जिल्ला हुने अञ्चलहरू कुन कुन हुन्? 6-6वटा जिल्ला हुने अञ्चलहरू कुन कुन हुन्? यसको सही उत्तर रहेको छ लुम्बिनी, गण्डकी, सगरमाथा, जनकपुर र कोशी रहेका छन्। प्रश्न नम्बर 24, महाकाली पारीका नेपालका दुई गाविस कुन कुन हुन्? महाकाली पारीका नेपालका दुई गाविस कुन कुन हुन्? यसको सही उत्तर रहेको छ चाँदनी र दोधारा रहेका छन्। प्रश्न नम्बर 25, गङ्गासागर पोखरी कहाँ पर्दछ? गङ्गासागर पोखरी कहाँ पर्दछ? यसको सही उत्तर रहेको छ जनकपुर धाम धनुषामा पर्दछ। प्रश्न नम्बर 26, सबैभन्दा बढी उचाइमा रहेको नेपालको जिल्ला सदरमुकाम कुन हो? सबैभन्दा बढी उचाइमा रहेको नेपालको जिल्ला सदरमुकाम कुन हो? यसको सही उत्तर रहेको छ सिमीकोट सबैभन्दा उचाइमा रहेको सदरमुकाम हो। प्रश्न नम्बर 28, चीन र भारत दुवै देशलाई छुने जिल्ला कतिवटा छन्? चीन र भारत दुवै देशलाई छुने जिल्ला कतिवटा छन्? यसको सही उत्तर रहेको छ दुईवटा, जुन चाहिँ ताप्लेजुङ र दार्चुला रहेका छन्। प्रश्न नम्बर 29, सबैभन्दा कम उचाइमा रहेको नेपालको सदरमुकाम कुन हो? सबैभन्दा कम उचाइमा रहेको नेपालको सदरमुकाम कुन हो? यसको सही उत्तर रहेको छ जलेश्वर रहेको छ। प्रश्न नम्बर 30, 4-4वटा जिल्लाहरू हुने नेपालका अञ्चल कतिवटा छन्? 4-4वटा जिल्लाहरू हुने नेपालका अञ्चल कतिवटा छन्? यसको सही उत्तर रहेको छ 3वटा, जुन चाहिँ मेची, महाकाली र धौलागिरी रहेका छन्। प्रश्न नम्बर 31, सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ सिन्धुली। प्रश्न नम्बर 32, अदुवा खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो? अदुवा खेतीको लागि प्रसिद्ध जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ सल्यान। प्रश्न नम्बर 33, नेपालको सबैभन्दा उत्तरी बिन्दु कुन जिल्लामा पर्दछ? यसको सही उत्तर रहेको छ हुम्ला। प्रश्न नम्बर 34, नेपालको सबैभन्दा दक्षिणी बिन्दु कुन जिल्लामा पर्दछ? यसको सही उत्तर रहेको छ लोदावरी झापामा पर्दछ। प्रश्न नम्बर 35, सुगौली सन्धि अघि नेपालको क्षेत्रफल कति थियो? सुगौली सन्धि अघि नेपालको क्षेत्रफल कति थियो? यसको सही उत्तर रहेको छ 2,04,516 वर्ग किलोमिटर रहेको थियो। हस्, धन्यवाद।